हे दुर्गा माता, हे दुर्गा भवानी, सबैको रक्षा गर्नु, सबैको दाहिने हुनु। यसपालि यो कोरोना आएको छ, यो कोरोना चाँडोभन्दा चाँडो भगाइदिनु। यो दसैँको टिका लगाएसँगै यो कोरोनालाई पनि लैजानु। हे दुर्गा भवानी, हे दुर्गा माता, सबैको कल्याण गर्नु, रक्षा गर्नु। हे नवदुर्गा माता, सबैको रक्षा गर्नु। ल पूजापाठ त सकियो, आज टिकाको दिन, सबै चाँजो पाँजो मिलाउनु पर्ने। आफन्तहरू टिका थाप्न आउनु होला। अब सरकारले भेटभाट नगर्नु भनेको छ, तैपनि आफ्नो रीतिरिवाज चालचलन त बजाउनु पर्यो। वर्षमा एकचोटि आउने चाड मनाउनु त पर्यो होइन? सबै व्यवस्था गर्नुपर्ने, खानपिनको व्यवस्था गर्नुपर्ने, चाँजो पाँजो मिलाउनु पर्ने होइन? यो साने कहाँ गएछ? साने
दुम्सी, आजको हाम्रो टिकाको दिनको स्पेसल खानपान के छ त हौ?
ए म हुँदा टेन्सन नगर्न फुट्या चस्मा। आज तँलाई यस्तो खतरा खाना खुवाइदिन्छु नि, यस्तो स्पेसल खाना खुवाइदिन्छु नि, टक्क गुन्द्रुकसँग भात ड्याम ड्याम बजाउने।
ए मुला, दसैँमा पनि गुन्द्रुकको झोल खाएर अन्तर्राष्ट्रिय बेइज्जत त नगर्नु हौ।
के गर्नु त नि, मासु खानुको लागि त पैसा हुनु पर्यो त। सरकारले घर जान दिएन, समय पनि यस्तै छ। भएको जति कोठामा त्यही गुन्द्रुक र चामल हो, गुन्द्रुक र भात पकाउने अनि त्यही दशैं मनाउने।
ए गान्डुहरू, दसैँको दिन गुन्द्रुक खाएर दसैँकै बेइज्जत हुने कुरा चाहिँ नगर। गुन्द्रुक छ नि, गुन्द्रुक त गरिबहरूले खाने हो के।
ठिक भन्यो साइन तिमीले। तिमीहरू धनी हौ, हामी गरिब हौ। तिमीहरू जसरी दशैं मनाउँछौ त्यसरी मनाउनको लागि हाम्रो हैसियतले पुग्दैन। तर पनि हामी त भाग्यमानी हो नि, कमसेकम हामीसँग त गुन्द्रुक छ, चामल छ, त्यो खाएर भए पनि यो दशैं तार्छौँ। तर हामीभन्दा पनि अझ दुखी गरिबहरू छन् गाउँ गाउँमा, सहरका गल्ली गल्लीहरूमा। उनीहरूले त्यो दशैं मनाउनको लागि कसरी मनाउने भन्ने बाध्यता छ, व्यवस्था छ। हाम्रो लागि भेराइटी भनेकै गुन्द्रुक हो।
हेर साइन बरु, तिमी हाम्रो घरबेटीको छोरो भए पनि हाम्रो साथी हो। साथीलाई यसरी हेपेर बोल्ने काम नगर यार।
सरी यार, तिमीहरूको मन दुखायो, तर आजको दसैँ बब्बाल बनाउनु पर्छ, म छु, चिन्ता नगर।
ए सोल्टी यार, गुन्द्रुक खाएर दसैँ बबाल हुन्छ?
मासु र रक्सीको जिम्मा नि मेरो, मलाई छोड्दे तिमीहरू, मलाई छोड्दे, म छु नि, टाइसन, मलाई छोड्दे।
रक्सी चाहिँ घ्याम्पे हान्नुपर्छ है, मजाले मनाउने।
हुन्छ
ल thank you यार साइन, thank you.
हुन्छ हुन्छ, व्यवस्थातिर नि लागौँ न त होइन।
ओए तँ अझै भएन, कति नक्कल पार्न सकेकी छ। छिटो हिँड बोकेर, उता मामाले कुरा बसिराख्नु भएको छ।
ल भयो त, कति कराउनु
ल छिटो। ए भयो, हिँड छिटो।
ए आउनुहोस् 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 आउनुहोस्,
आउनु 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 सबैजना खेल्न।
मलाई नि बोल्न दे। आउनुहोस्, तरकारी जितेर लानुहोस्। भैँसीको मासु, अच्छा मासु होइन, भेजिटेबल। आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस्।
हो आउनु आउनु आउनु।
भाग्य एकजना आउनुभयो, ल ल आउनुभयो। मेरो लिङ्क कहाँसम्म छ थाहा छ? थाहा छैन, ठिकै छ अहिले। ल आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस् आउनुहोस्। ल खोल्यौँ है त। ए परेन परेन, छक्का दाउ, छक्का दाउ परेछ है। ल केजीको?
जति 50,000 को खसी हो बाबु, यो खसी।
यसको दिमाग चाहिँ टेढ भएको। ए ल आउनुहोस् आउनुहोस् आउनुहोस्। ए ल आयो दुम्सी आयो दुम्सी। ए ल ल ल हालो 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 हालो।
भाइ मेरो फर्सी त खाइदियो।
हान्नु त हान्नु।
केल्टी खाइदियो त फर्सी यार।
विचार गर फर्सी खाइदियो। ए ल हालो।
फर्सी
बाजे मलाई यो भन्दा नि तरकारी पकाउने मान्छे चाहियो, तरकारी भन्दा नि।
भाइ।
रोक्नुहोस्। यस्तो कोरोनाको बेला यस्तो भिड गरेर चाडबाड नमनाऊ। यस्तो कोरोनाको बेला भिड गरेर झन् यो कोरोनालाई बढावा नदिउँ। आफ्नै घरमा बसौँ, चाडबाड आफ्नै घरमा मनाऊ, आफ्नै घरमा रमाइलो गरौँ है। हाम्रो सानो लापरवाहीले धेरै आपद आउन सक्छ। Stay home, stay safe.
कहाँ गयो होला त्यो साइनो बरु? टिकाको साइड जुन भइसक्यो। ल खानेकुरा तयार भयो, मासु पाक्यो। ए साँच्ची टिका बनाउने अबिर पो ल्याउन बिर्सिएको छु त है। भान्जीहरू आउने बेला भइसक्यो होला, अबिर लिएर आउनुपर्छ, अबिर लिएर आउनु पर्यो।
यो मुत्न जाँदा पनि मान्छे डराउने खालको कस्तो भाइरस आएको थुक्क। झन् छोरोलाई सरप्राइज कि सरप्राइज कि सरप्राइज दिउँ भनेको। आज टिकाको दिन, छोरोलाई टिका लगाइदिन भनेर काठमाडौँ आइयो। यो कोरोना टाइममा बस्न परेको छ। के जाति समय आयो नि, उता गाउँमै भए कति रमाइलो हुन्थ्यो होला। आयो द्रोणसुते श्रियं च दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नभुषे गतिष्ठ पवने मानं च दुर्योधने विद्यानं विदुरे प्रभवति भवतां कृष्णिष्ट नारायणे। नवदुर्गा भवानीको फलप्रसाद मस्तु। नौ दुर्गा भवानी दाहिना हुन्, आँटेको सबै काम पुरा होस्, बाउलाई धेरै माया गर्नु। ल यति हो यसपालिको दसैँको आशिष। ल ल bye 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 bye.
ओहो, आज दसैँको दिन के चाहिँ पाकेको छ त? बुढाले मासु पकाएछ। दुम्सी र गोर्खेलाई भाटी गराउँछु भनेको छु। यति भएपछि त कलेबलकै रमाइलो हुन्छ नि। आयो भने चाहिँ मार्छ है। रैला हानिन्छ रैला। कति तातो बुढाले भर्खर पकाइराखेका रहेछन्। बुढालाई नि राखिदिनु पर्यो, फेरि मार्छ। यति भएपछि बुढा टन्नै अघाउँछ। ल कलेबलकै रमाइलो हुन्छ नि। बाउ आयो भने मलाई घाँटी काट्छ।
ठुली भान्जी त खबरै नगरी आउनु भएछ त।
मामाको लागि सरप्राइज नि मामा।
अब ठिकै छ, दुवै भान्जी आउनुभयो, खुसी लाग्यो।
मामा टिका लाउने बेला भएन र?
ए टिका लगाउने बेला भयो है, ए ल टिका लगाउनु त है मान्छेहरू है। ल सानै कताको सानैलाई पनि लगाउनु पर्ने थियो कहाँ?
भाइ पनि आएको छ मामा, सुध्रियो अनि भाइ?
ए अहिले त गजबले सुध्रिसक्यो भान्जी, रसी चुरोट कुलोत भने के हो थाहै छैन, सब बिर्सिसक्यो। चाँड रसी त छुँदै छुँदैन,
मेरो भाइ त्यस्तो सुध्रियो है।
सुध्रिसक्यो नि अहिले त। सानी मान्छे त्यो सेनिटाइजर ल्याउनु त।
लिनुहोस् मामा।
अब जमाना खराब छ, के गर्नु भान्जीहरू, टिका लगाउनु पहिला सेनिटाइजर लगाउँ है। ल सानी भान्जी, ल ठुली भान्जी म पनि लगाउँछु है त।
लगाउनु लगाउनु मामा तपाईँ।
त्यही त के गर्नु, यो जमाना कस्तो आयो हेर्नुहोस् त भान्जीहरू। ओहो म सेनिटाइजर लगाउनु पर्ने, सानै आइदिए भए हुन्थ्यो। ल ठिकै छ, पहिला म मेरी प्यारी भान्जीहरूलाई लगाउँछु, अहिले सानी आउला नि कता गयो होला। ल ठुली भान्जीबाट सुरु गरौँ। दुर्गा माताले रक्षा गरून् ठुली भान्जीलाई, जिन्दगी सोचे जस्तै होस्, फलोस् फुलोस्, जिन्दगीमा सफलता मिलोस्, विदेशतिर नजानु, नेपालमा केही गरी खानु, नेपालमा राम्रो व्यापार व्यवसाय होस् मेरी प्यारी भान्जीको, ठुली भान्जीको, छिटै बिहे पनि होस् भान्जीको, एउटा कुशल ज्वाइँ फेला परुन् मेरी भान्जीलाई। सानी भान्जी अलि अगाडि आउनुहोस्, मामा पेट ठुलो छ, अगाडि आउनु सक्दैन मामा। भान्जीलाई दुर्गा माताले रक्षा गरून्, ईश्वर दाहिने हुन्, सबै कामहरू, आँटेका कामहरू, सोचेका कामहरू सबै पुरा हुन् भान्जीको। भान्जीको अलिक चालामाला ठिक छैन पछिल्लो समयमा। सानी भान्जीले धेरै कोठाहरू खोज्ने काम नगरिदिनु, राम्रोसँग इमान्दार भएर पढ्नु, राम्रो काम गर्नु भान्जीले, जिन्दगीमा धेरै सफलता मिलोस् मेरी भान्जीलाई है। ल टिका टालो सकियो, दसैँको टिका भान्जीलाई लगाउने काम सकियो। त्यो सानो कता गएछ, सानो के गयो?
आउला नि भाइ पनि।
ल मामाले मिठो पकाएको छ आज, अब मजाले खानपिन गर्नुपर्छ। मामाले आज मिठो मासु सहितका अन्य परिकारहरू पनि पकाएको छ। मामा भान्जी बसेर सानो पनि हुन्छ, सबै बसेर खानुपर्छ है आज।
हुन्छ।
हस् हस्। भान्जीहरूलाई भोक लागिसक्यो होला, फेरि यता मासु सेलाइसक्यो कि कता छ त मासु खोइ?
मासु त थालमै छ त, खाऊ न केटा हो खाऊ। छुँदैन नि, एक दुई बोतलले त छुँदै छुँदैन।
तँलाई एक दुई बोतल सुनेन, मलाई त घ्याम्बे हान्दा पनि सुन्दैन।
होइन हो केटा हो, घ्याम्पे हाने नि सुनेन भन्छ त यार।
ल केटा हो,
आफू त ट्राफिक प्रहरी जस्तै हो, सुँगेरै झ्याप।
ए आज टिका लाउन पाइएन, मजाले रमाइलो गर्ने हो।
ल हेर केटा हो, अब तिमीहरूले टिका लाउनु पाएन, तिमीहरूको आफन्त कोही छैन, म छु। तिमीहरू यहाँ मनमा छ नि त, मनमा यहाँ त्यसो म टिका नि ल्याएको छु तिमीहरूलाई। अब आफै टिका आफै आफै लाने टिका।
ए ल लाऊ ल
लाउ टिका लाउ, ला ला खाइदे।
ल, आफै आफै लाउने हो।
तँलाई पनि मैले लगाइदिन्छ ला।
मलाई लगाइदिन्छु म। ओइ धुम्सी टिका।
तेरीमा
ओइ कडा लागेछ, मलाई लगाइदिन।
है बाउले हेला गरे नि छोरोले माया गर्यो है। तेरीमा नलिन म
ह्याप्पी विजयदशमी, ह्याप्पी विजयदशमी मलाई केटा हो। जे होस् मैले भनेको त पुरा गरेँ नि, गरेँ ठिक छ।
मासु चाहिँ जे होस् मिठो।
मेरो बाउले कलेबलको मासु बनाउँछ,
भुत्रो कलेबलको बनाउँछ, यो भन्दा त गुन्द्रुक मिठो बनाउँछ। के मासु पकाएको यस्तो?
मेरो छैन, मेरो छैन।
ओ
मेरो बाउले केटालाई मिठाई नलाग्यो।
मलाई तैँले सफा गर्ने तेरो बाउ
तेरो बाउले मेरो गर्लफ्रेन्डको अगाडि मलाई हात हालेछ। पक पक तेरो हुकुमे आइज।
धेरै नखरा, तैँले कट्टु ढाल्छस्।
त्यसले मलाई कन्चु धुन लगायो, म जुत्ता धुन लाउँछु।
थाहा छ यसको अन्डरवियर प्वाल परेछ नि।
पक जे होस् बाउ हरामी भयो भने छोरो ठिकै छ है, त्यति गर्छ है।
तर हामी भाडा तिरेन भनेर त्यसले मलाई हेप्ने।
हेपोस् त्यसलाई
तिम्रो
त्यो हुकुमे कहाँ छ? तेरो बाउ कहाँ छ?
चिन्ता नगर, भाडा पनि डिस्काउन्ट गराइदिन्छु म।
तेरो बाउलाई आज म छोडिदिन्छु।
बोला बोला, तेरो बाउलाई छोड्दे भाइ, तेरो बाउले गर्नु गर्यो भाइ। हेर गर्लफ्रेन्डलाई पनि राम्रोसँग माया गर्न दिएन यार।
मुखमा छ भयो, मुखमा छ। हुकुमे हिँड्ने आएको कुरा गरेको अनि मलाई कुरा गर्नु।
बोला तेरो बाउलाई बोला भाइ, बोला।
हामी भाडा तिरेन भनेर हामीलाई त्यस्तो काम लगाउने बा यस्ता मासु पकाउँछन्, मिठो छैन यस्तो मासु।
यो के खाएको मासु? यो मासु पकाउन आउँदैन त्यसलाई।
आउँदैन त्यो हुकुमेलाई आउँदैन।
यो अन्त गुन्द्रुक मिठो छ
अहिले चाहिँ
तेरो बाउले हामीलाई पैसा छैन भनेर हामी के गर्न लाग्छ, के गर्नु पाउँछ? तेरो बाउलाई बोला आज।
हेर भाइ,
सानो आइज,
यस्तो मासु
तेरो बाउले मलाई
मेरो केटाहरूले तैँले पकाएको मासु मन पराएन।
धुन लगाएको छ।
ए बाउ, साला त मरेस्, मर आज मेरो हातमा।
बोला कुरा गर बोला
बाउ होइन मेरो साथीहरू।
के हुकुमे हुकुमे भनेर हल्ला गर्दैछ तिमीहरू? के भएको छ यिनीहरूलाई आज? भयो
टिका छैन भन्दैमा जे पाए त्यो गर्न लाउनु त्यो हुकुमेले।
भाइ।
भयो केटा, यो साने पनि यही रहेछ।
मामा, साने भाइ त साह्रै सुध्रे रहेछ है।
साह्रै राम्रै सुध्रेको रहेछ नि।
आज त दसैँ मनाएर यस्तो खाएको हो, म कलेउनै सुध्रिहाल्यो, कलेउनै सुध्रियो।
पक तपाईँ।
दाइ, के गर्नुभएको यस्तो? छि।
डाइरेक्ट फुट्या चस्मा।